यो तल रगाडको हाम्रो खोलाबाट करिब 300 मिटर उकालो चढ्यो भने, 300-400 मिटर उकालो चढ्यो भने यहाँ चाहिँ यो सानो खोलामा बस्ती छ। यो बस्तीको यतापट्टि हाम्रो गणेश भाइको यो विश्वकर्मा नर्सरी, फलफुल तथा नर्सरी फर्म छ। यहाँ मेरो प्रिय भाइ गणेश विश्वकर्मा, ऊ सामाजिक अभियन्ता पनि, त्यसै गरी विद्यालयमा पढाउने शिक्षक पनि छन्। उनले चाहिँ विश्वकर्मा फलफुल तथा नर्सरी फर्म नै दर्ता गरेर यहाँ चाहिँ सुन्तला खेती गर्नुभएको छ। यो सुन्तला खेती देख्दाखेरि मैले भिडियो खिच्न मन लाग्यो र तपाईँहरूसम्म चाहिँ यो दृश्य देखाउँदैछु। यहाँ गणेश भाइ छन्, स्वागत छ भाइ,
नमस्कार, स्वागत छ हजुरलाई। मेरो फलफुलमा आउनुभएकोमा तपाईँहरूलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद। यो चाहिँ सुन्तला खेती देखेर मलाई एकदमै खुसी लागेको छ। हामी यो देशमा केही पनि हुँदैन, हामी केही पनि गर्न सकिँदैन भन्नेहरूका लागि एउटा गतिलो प्रमाण र उदाहरण गणेश भाइले गरेका छन्। उनी एउटा स्कुलमा पढाउने शिक्षक पनि हुन् र उनले यो खोलाको किनारमा रहेको खाली जग्गालाई सदुपयोग गरेर यहाँ सुन्तला खेती गरेका छन्। सुन्तला कतिवटा बुट्टा छ भाइले?
अहिले 80
80वटा। अनि यहाँ के हुँदैन र मान्छेले चाहेपछि, यहाँ के हुँदैन र मान्छेले चाहेपछि, कोइला पनि हिरा बन्छ बनाएपछि, कोइला पनि हिरा बन्छ बनाएपछि, स्वर्ग भनेको यहीँ बनाउन सकिन्छ, स्वर्ग भनेको यहीँ बनाउन सकिन्छ, यो धरतीमा पुरा पसिना खन्याएपछि यहाँ के हुँदैन र मान्छेले चाहेपछि। फर्क साइला दाई, फर्क साइला दाई सीमा पारीबाट भविष्य बनाउला आफ्नै खेतबारीबाट, फर्क साइला दाई सीमा पारीबाट भविष्य बनाउला आफ्नै खेतबारीबाट, हिरामती सुन फल्छ यो मातृभूमिमा, हिरामती सुन फल्छ यो मातृभूमिमा, पुरै परिवार धान्न सकिन्छ तरकारीबाट, फर्क साइला दाई सीमा पारीबाट। हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज म कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर, हेर्नुहोस् यो चाहिँ गणेश विश्वकर्मा भाइको यो विश्वकर्मा फलफुल तथा नर्सरी यो खेती हो। उनले चाहिँ फर्म दर्ता गरेका छन्। यहाँ 80वटा सुन्तलाका बुट्टाहरू छन्, यो तपाईँले देख्न सक्नुहुन्छ। एकदमै यो खाली जग्गालाई सदुपयोग गरेर यहाँ चाहिँ सुन्तला लगाइरहेका छन्। यो उदाहरणीय काम देख्दाखेरि अत्यन्तै मलाई गर्व लागेको छ। एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु गणेश भाइलाई, किनकि यो खाली ठाउँ जग्गालाई सदुपयोग गरेर सुन्तला खेती गर्नुभएको छ। र यहाँ तपाईँलाई देखाउँछु, यो हेर्नुहोस् है, लटरम्म फलेको बेला, यसरी लटरम्म फलेको बेला नै हामी खिच्नेछौँ। अहिले चाहिँ एकदम हरियो देखिन्छ पुरै। हेर्नुहोस् त, यो फुल्न लागेको सुन्तला, 80वटा बुट्टाहरू सुन्तला लगाएर यो खाली जग्गालाई सदुपयोग गरेर यसरी छन्। यसरी हामीले गाउँमा खाली जग्गामा वृक्षारोपण, विभिन्न नर्सरीहरू, विभिन्न खेतीहरू हामीले गऱ्यौँ भने अवश्य पनि यहाँ धेरै सम्भावना देखिन्छ। र हामी यो देशमा केही पनि गर्न सकिँदैन, यहाँ भविष्य छैन भन्नेहरूका लागि गणेश भाइले यो एउटा गतिलो उदाहरण पेश गरेका छन्। हामीले यसरी विभिन्न पेसा व्यवसाय हामीले अँगाल्यौँ भने अवश्य पनि यो देश स्वर्ग हुन्छ, यो गाउँ स्वर्ग हुन्छ। त्यस कारणले हामीले गणेश भाइबाट केही कुरा सिक्नुपर्ने हामीले देखिरहेका छौँ। यसरी खाली ठाउँलाई सदुपयोग गरेर केरा खेती, सुन्तला खेती लगायतका विभिन्न फलफुल खेतीहरू गर्न सकिने सम्भावना रहेको हाम्रो यो ठाउँ हेर्नुहोस्, यो पुरै यसरी देख्न सकिन्छ यो खाली ठाउँलाई।
लगाउँदा काटछाँट गर्दा पनि यसरी काट्न पर्छ।
यो भाइ लगाउँदाखेरि कति मिटरको यो फरकमा लाउने हो? यो 1 बाई 1मा?
1 बाई 1 लम्बाइ चौडाइ गहिराइ 1 बाई 1 एक एक मिटरको हुन्छ।
हजुर, एक एक मिटरको।
यसलाई अब कटिङ गर्दाखेरि पनि यी हाँगाहरू हुन्छन्, यी चोर हाँगाहरू भन्ने हुन्छ, माथि चाहिँ सुकेको हाँगाहरू हुन्छन्, त्यसमा केही विकरालो हुन्छ। अहिले चाहिँ अब यसमा लाउनु पर्ने विषादी हो, कहीँ बोडो पेस्ट चाहिँ मैले लगाएको छैन, चुना भन्छ जसलाई, चुना यो लगाएको छैन मैले।
छ भाइ,
नमस्कार, स्वागत छ हजुरलाई। मेरो फलफुलमा आउनुभएकोमा तपाईँहरूलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद। यो चाहिँ सुन्तला खेती देखेर मलाई एकदमै खुसी लागेको छ। हामी यो देशमा केही पनि हुँदैन, हामी केही पनि गर्न सकिँदैन भन्नेहरूका लागि एउटा गतिलो प्रमाण र उदाहरण गणेश भाइले गरेका छन्। उनी एउटा स्कुलमा पढाउने शिक्षक पनि हुन् र उनले यो खोलाको किनारमा रहेको खाली जग्गालाई सदुपयोग गरेर यहाँ सुन्तला खेती गरेका छन्। सुन्तला कतिवटा बुट्टा छ भाइले?
अहिले 80 बुट्टा छ मेरो।
80वटा।
केही बुट्टाहरू चाहिँ अलिक बराबर मात्रामा छैनन्, किनकि यो सिँचाइको कमीले गर्दा चाहिँ यो समस्या आएको छ। अहिले सिँचाइ अझै चाहिँ यो स्थानीय सरकार, प्रदेश सरकारले यसो हेरिदिएको भए अझै चाहिँ सहज हुने थियो।
जस्तो यो अहिले फर्म पालिकामा दर्ता छ, अनि यो फर्मलाई पालिका सरकारले अथवा कसैले केही सहयोग केही गरेछ?
छैन, त्यस्तो कहीँबाट सहयोग छैन। मैले अछामको चिसीबाट 100वटा बुट्टा ल्याएको हो, 100वटा बुट्टा चाहिँ टिकाउन सकिएन। मैले दुई चारवटा बुट्टा चाहिँ हाम्रो वल्लो पल्लो घरलाई दिएँ, तर त्यहाँनिर उहाँहरूले जगाउनु भयो जगाउनु भएन, त्यो मैले अब हेर्ने भएन।
अछामको चिसीबाट ल्याएको नि सुन्तलाको बुट्टा।
हजुर, एउटा बुट्टाको चाहिँ 10 रुपियाँ परेको, 1000 रुपियाँको चाहिँ 100वटा बुट्टा हो। मैले चाहिँ त्यहाँबाट ल्याएर अहिले लगाएको ठ्याक्क 6 वर्ष भयो। यो चाहिँ यो कलमी गरेको होइन चाहिँ, यो चाहिँ ओरिजिनल बुट्टा हो। हेर्नुहोस्, ओरिजिनल बुट्टा र कलमी बुट्टामा चाहिँ धेरै फरक हुन्छ। त्यो बुट्टा सानोमा फलिहाल्छ भने अहिले सर तपाईँहरूले पनि देख्न सकिन्छ ओरिजिनल हो होइन। हेर्नुहोस्,
यो हेर्नु, सुन्तला 100वटा बुट्टामा 80वटा बुट्टा यहाँ जागिरहेका छन्। अछामको चिसीबाट सुन्तलाका बेर्ना ल्याएर गणेश भाइले यो चाहिँ फलफुल तथा नर्सरी फर्म बनाउनु भएको छ।
हामीले लगाउँदाखेरि पनि चाहिँ अब त्यत्तिकै खालि सबलले हानेर भइहाल्छ भन्ने जस्तो त त्यस्तो होइन। त्यसको लागि चाहिँ 1 बाई 1 मिटरको चाहिँ गड्डा खनेर त्यहाँभित्र चाहिँ मलजल हालेर चाहिँ पुर्न पर्छ। केही लगाउनुभन्दा केही 6 महिना अगाडि नै।
ब्याचलर पढ्दै गरेको एउटा युवा, अहिले त धेरै जापान कोरियातिर जाने प्रचलन छ हाम्रो गाउँबाट, अनि भाइले यहाँ सुन्तला खेती गर्ने, गाउँमै बस्ने जो एउटा सोचिरहेका छ, यो कस्तो लागिरहेको छ यसमा?
हजुर, यो मलाई खासै अब हाम्रो सामान्य छिमेकी मुलुक भाडा के भन्छ पासपोर्ट पनि नचाहिने केही नचाहिने, भारतै त जान मान्दैन भने विदेश कसरी जान्छ? आफ्नै बारीमा केही गरौँ चाहिँ अब त्यसबाट प्रतिफल निक्लिँदा केही समय दुःख लिनु पर्ला, गर्नु पर्ला, तर पछि प्रतिफल त निक्लिहाल्छ नि।
एकदमै एकदमै हाम्रो गतिलो एउटा उदाहरणको रूपमा प्रस्तुत भएका छन्। नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 3, यो डाँडा खर्क भन्ने ठाउँ हो। यो रगाड नजिकै छ तल, यो पारिपट्टि लालु गाउँ देखिन्छ, यतापट्टि मालकोट, यहाँपट्टि वार्ड नम्बर 3 कोटबडा देखिन्छ पारिपट्टि, यतापट्टि वार्ड नम्बर 2 पारिको देखिन्छ भने यहाँ वार्ड नम्बर 3 को ठाउँबाट हामीले यो भिडियो लिइरहेका छौँ।
दुई दुई
यहाँ आँपका बुट्टा पनि लाउनु भयो रहेछ।
यसैमा पनि सर अब कसैले चाहिँ यसको बारेमा केही जानकारी लिन, सोधपुछ गर्न, त्यसलाई कसरी के गर्दा चाहिँ उपयुक्त होला, कसरी चाहिँ यो व्यवसाय गर्नुपर्छ भनेर सुझाव सल्लाह लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नु होला इच्छा भएपछि।
अवश्य पनि यस्तो फलफुल खेती अथवा यस्तो व्यवसाय गर्नका लागि कोही रुचि हुनुहुन्छ भने यस नरहरिनाथ गाउँपालिकामा गणेश भाइसँग सम्पर्क राख्नुहोला। एकपटक तपाईँहरू नरहरिनाथ गाउँपालिका कार्यपालिकामा आउनुभयो भने तपाईँले डाँडा खर्कको सुन्तलाको खेती हेरेर तपाईँहरू फर्किनुहोला भन्न चाहन्छु।
एउटा सामान्य विश्वकर्मा परिवारबाट जाने पहिला को समुदाय पनि त्यस्तै थियो। हेर्नुहोस्, हाम्रो पुर्खौली घर चाहिँ माथि कालाशिला भन्ने ठाउँमा हो, कालाशिला स्कुलमा हो।
हजुर
जो स्कुल छ त्यो जमिन त्यो हाम्रै हो।
हजुर,
हामीले पछि स्कुलले बेच्यौँ, हामीले 1,50,000मा मात्र बेच्यौँ। त्यस्तो ठाउँ छोडेर पनि हामी यो तलको दुर्गम ठाउँमा आएर केही व्यवसाय गर्नुपर्छ, अलि साइडमा मेहनत गर्नुपर्छ। मेहनत गरेपछि मेहनतको प्रतिफल प्राप्त हुन्छ। मेरो बुवाले पनि भन्दै हुनुहुन्थ्यो यो गरेर के हुन्थ्यो, दाइले, मेरो ठुलो दाइले पनि भन्दै हुनुहुन्थ्यो यो सुन्तलाको बुट्टा लगाएर के हुन्थ्यो, तर लटरम्म फलेपछि, लटरम्म फलेर पाकेको पहेँलो दाना चाहिँ खाँदाखेरि चाहिँ कति उपयुक्त होला भनेर अहिले भर्खर उहाँहरूले पनि सोच्दै हुनुहुन्छ।
एकदम अहिले यो सुन्तला फुलेर फल्न सुरु हुन लागेको छ। 6 वर्षपछि बुट्टा फल्न सुरु भएको छ।
5 वर्ष, 4 वर्षको पिरियडमा हल्का फल्यो, 5 वर्षमा लगभग 2.5-3 क्विन्टल थियो।
5 वर्षपछि
यो वर्ष पनि लगभग 2.5-3 क्विन्टल थियो।
2.5-3 क्विन्टल जति सुन्तला फलिसक्यो। 1 किलो सुन्तला कति रुपियाँ?
100 रुपियाँ।
100 रुपियाँ। 2.5 क्विन्टल।
नै यस्तो यहीँ बगैँचाभित्र आयो भने उसले थोरै सहयोग पनि हुन्छ, तर बाहिर गाउँमा लगेर बेच्नु पऱ्यो अथवा आफ्नै खुद्रा पसल पनि छ, पसलमा लगेर बेच्नु पऱ्यो भने म 100 रुपियाँ लाग्छ।
हेर्नुहोस् त, यो खालि यो एकदम यो हामी भन्छौँ मेलो भन्छौँ, मेलोमा सुन्तला लगाएर गत साल 2.5 क्विन्टल र अहिले पनि 2.5 क्विन्टल, 5 क्विन्टल सुन्तला।
योचोटि केही मेरो व्यक्तिगत समस्याले गर्दा योचोटि बेच्न पाइनँ, लगभग 1000-1200को मात्र बेच्न पाएँ। मेरो व्यक्तिगत घरायसी समस्याले गर्दा मैले चाहिँ बेच्न सकिनँ। यो वर्ष चाहिँ उत्पादन राम्रो थियो, तर हरेक पारिवारिक समस्याहरूले गर्दा चाहिँ मैले बेच्न सकिनँ सर।
हेर्नुहोस् त, यस्ता किसिमका हामीले कामहरूलाई प्रमोट गर्नुपर्छ र साथ दिनुपर्छ भन्न चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यस्तो कामबाट हामीले अरूले पनि सिको गर्नुपर्छ र व्यावसायिक क्षेत्रमा यसरी लाग्नुपर्छ। र यो सुन्तला खेती गरिरहेका छन् गणेश भाइले। यो सानै उमेरमा पनि यस्तो किसिमको विचार आउनु एकदमै सलोटयोग्य विचार छ। भाइलाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब सुन्तला लटरम्म फलेको बेला, पहेँलो सुन्तला भएको बेला त्यो बेला नै भिडियो प्रस्तुत गर्नेछु।
आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। लगभग पाकेको बेलामा आउनुहोला। तपाईँहरूलाई सकियो भने 2-4 किलो चाहिँ तपाईँलाई नासो भनेर चाहिँ पठाइदिनेछु।
एकदमै ल, सबैलाई स्वागत छ है ल भिडियोमा। धन्यवाद।